नमस्कार, माउन्टेन प्राइम न्यूजमा स्वागत छ। म मिना कटवाल। सुरुमा अहिलेसम्मका मुख्य समाचार। नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालय बैठकमा पार्टीको सांगठनिक एकीकरणका विषयमा छलफल, अन्तिम टुङ्गो स्थायी कमिटिले लगाउने। सरकारले प्रष्ट योजना नबनाई कर्मचारीले मात्रै काम गरेन भनेर दोष लगाउनु औचित्यहीन भएको पूर्व प्रशासकहरूको भनाई, सरकार हुकुमी प्रवृत्तिले चलेको टिप्पणी। सरकारद्वारा श्रमिकका लागि पेन्सन सहितको सामाजिक सुरक्षा कार्यक्रम घोषणा, कार्यक्रमले रोजगारदाता र श्रमिक बीच सुमधुर सम्बन्ध बन्ने सरकारी भनाई। आफू हिन्दू धर्मको पक्षमा रहेको कंग्रेस महामन्त्री कोइरालाको भनाई, मुलुकलाई धर्मनिरपेक्ष राष्ट्र बनाउने कि नबनाउने भन्ने विषयमा जनमत संग्रह गर्नुपर्ने माग। वाइड बडी विमान खरिद प्रक्रियामा आफ्नो कुनै संलग्नता नरहेको पर्यटन मन्त्री अधिकारीको दावी, 24 घण्टाभित्र विमान खरिदको कागजात समितिलाई उपलब्ध गराउने वचन। श्रीलंकामा राजनैतिक संकट गहिरिँदै दुईजना प्रधानमन्त्री मध्ये को वैधानिक भन्ने विवाद कायमै, राजनीतिक संकटले अर्थतन्त्रमा समेत असर। र शहीद स्मारक डिभिजन लीग अन्तर्गत शुक्रबार भएको खेलमा संकटाको अपराजित यात्रा कायमै, संकटाद्वारा मच्छिन्द्र क्लब 2-0 गोल अन्तरले पराजित। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालय बैठकमा पार्टीको सांगठनिक एकीकरण सम्बन्धी कार्यदलको प्रस्तावमा छलफल भएको छ। शुक्रबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको सचिवालय बैठकले महासचिव विष्णु पौडेल र नेता रामबहादुर थापा कार्यदलले बिहिबार पेश गरेको सांगठनिक एकीकरण सम्बन्धी प्रस्तावमाथि छलफल गरेको हो। छलफलमा उठेका विषयवस्तुलाई आवश्यक पुनर्विचार गरी निर्णय लिन स्थायी कमिटी बैठक बोलाउने निर्णय पनि गरिएको पार्टीका प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो। बैठकले काठमाडौँमा छुट्टै पार्टीको विशेष जिल्ला कमिटी गठन गर्ने निर्णय पनि गरेको छ। वर्तमान सरकार बनेको 9 महिना पुगेको छ। 9 महिना बितिसक्दा पनि सरकारको कामले गति लिन सकेको छैन। सरकारले कर्मचारी तन्त्रबाट असहयोग भएको बताइरहँदा कर्मचारीले भने वर्तमान सरकारको प्रष्ट योजना, नीति तथा कार्यक्रम नभएको कारण विकासका कार्यक्रम अघि बढ्न नसकेको बताएका छन्। सरकारले योजना नबनाई कर्मचारीलाई मात्रै दोष दिनु सरकारको कमजोरी भएको पूर्व प्रशासकहरूको भनाइ छ। सरकारले योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रम लागू गर्ने घोषणा गरेको छ। उक्त कार्यक्रम यही मंगिर 11 गते प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गरेपछि विधिवत रूपमा सुरु हुनेछ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले शुक्रबार गरेको पत्रकार सम्मेलनमा मन्त्रालयका सचिव महेश प्रसाद दाहालले सामाजिक सुरक्षा कार्यक्रम अन्तर्गत औषधि उपचार तथा स्वास्थ्य सुरक्षा योजना, मातृत्व सुरक्षा योजना, दुर्घटना र अशक्तता सुरक्षा योजना, आश्रित परिवार सुरक्षा योजना र वृद्ध अवस्था सुरक्षा योजना सञ्चालन गरिएको जानकारी दिनुभयो। यो योजना लागू भएपछि योगदानमा आधारित पेन्सन समेत सुरु हुनेछ। सरकारले निर्माण गरेको सामाजिक सुरक्षा कोषमा रोजगारदाताले 20% र श्रमिकको 11% जम्मा हुनेछ। पत्रकार सम्मेलनमा सचिव दाहालले सामाजिक सुरक्षा योजना सञ्चालनको लागि आवश्यक पर्ने सबै कानून तथा कार्यविधि पूरा भएको जानकारी दिनुभयो। उहाँले सामाजिक सुरक्षा कार्यक्रमले रोजगारदाता र श्रमिक बीचको सम्बन्ध सुमधुर भई औद्योगिक लगानीको लागि आवश्यक वातावरण बन्नुका साथै श्रमिकको सामाजिक सुरक्षा ग्यारेन्टी गरेको बताउनुभयो। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका महामन्त्री डाक्टर शशाङ्क कोइरालाले हिन्दू धर्मको पक्षमा वकालत गर्नुभएको छ। महामन्त्री कोइरालाले आफू हिन्दू धर्मको पक्षमा रहेको उल्लेख गर्दै मुलुकलाई धर्मनिरपेक्ष राष्ट्र बनाउने कि नबनाउने भन्ने विषयमा निर्णय लिन जनमत संग्रह गर्न सरकारसँग माग समेत गर्नुभयो। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रममा उहाँले हिन्दू धर्मलाई सबैभन्दा उत्कृष्ट धर्मको रूपमा चित्रण समेत गर्नुभयो। महामन्त्री कोइरालाले हिन्दू धर्मले सबैलाई स्वतन्त्र बनाउने उल्लेख गर्दै त्यस सम्बन्धमा जनताको राय लिन पनि जनमत संग्रहमा जानुको विकल्प नरहेको प्रश्न पार्नु भएको छ।
सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका सांसदहरूले नै वाइड बडी विमान खरिदमा ठूलो आर्थिक अनियमितता भएको उल्लेख गर्दै सरकारको आलोचना गरेका छन्। प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको शुक्रबारको बैठकमा सत्तारूढ दलका सांसदहरू भीम रावल र सुरेन्द्र कुमार कार्कीले वाइड बडी विमान खरिद आशंकाको घेरामा परेको उल्लेख गर्दै तत्काल सम्पूर्ण कागजात समितिमा पेश गर्न संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारी र नेपाल वायु सेवा निगमका व्यवस्थापनसँग माग गर्नुभयो। यता बैठकमा प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका सांसद प्रकाशमान सिंहले सार्वजनिक खरिद ऐन अनुसारको प्रक्रिया समेत पूरा नगरी विमान खरिद गर्नुको कारण प्रश्न पार्न सरकारसँग माग गर्नुभयो। उहाँले नेपाल वायु सेवा निगम सधैँ विवादमा आउनुको कारण के हो भनी प्रश्न समेत गर्नुभएको थियो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीले वाइड बडी विमान खरिद प्रक्रियामा आफ्नो संलग्नता नरहेको दावी गर्नुभएको छ। मन्त्री अधिकारीले आफू मन्त्री हुनु अघि नै वाइड बडी विमान खरिदका लागि आवश्यक सबै प्रक्रिया पूरा भएकाले त्यसमा आफ्नो कुनै संलग्नता नभएको बताउनु भएको हो। शुक्रबार संघीय संसदको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठकमा सो विमान खरिदका सम्बन्धमा ठूलो आर्थिक अनियमितता भएको आशंका गर्दै समितिका सदस्यहरूले प्रश्न उठाएका थिए। त्यसको जवाफमा मन्त्री अधिकारीले सो विमान खरिद प्रक्रियामा आफ्नो कुनै संलग्नता नरहेको स्पष्टीकरण दिनुभएको छ। मन्त्री अधिकारीले वाइड बडी विमान खरिदको कागजात समिति समक्ष 24 घण्टाभित्र उपलब्ध गराउने वचन समेत दिनुभएको छ। बैठकमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सचिव एवं नेपाल वायु सेवा निगमका अध्यक्ष कृष्ण प्रसाद देवकोटाले वाइड बडी विमान खरिद प्रक्रियामा असर नपर्ने गरी सो सम्बन्धमा छानबिनका लागि समितिलाई आवश्यक पर्ने सबै आवश्यक कागजात उपलब्ध गराउने वचन दिनुभएको छ। पूर्व राष्ट्रपति डाक्टर रामरण यादवले विद्रोही नेत्र विक्रमचन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीलाई मूलधारमा ल्याउन नसकेको भन्दै सरकार र राजनैतिक दलहरूको आलोचना गर्नुभएको छ। पूर्व राष्ट्रपति यादवले हिमाल, पहाड र तराई बीचको एकतालाई बलियो बनाउन दलहरूले कुनै पहल गर्न नसकेको भन्दै असन्तुष्टि व्यक्त गर्नुभएको छ। शुक्रबार पत्रकार जगत नेपालद्वारा लिखित बीपीको विद्रोह नामक पुस्तकको काठमाडौँमा विमोचन गर्दै उहाँले बीपीले देखाएको मेलमिलापको बाटोबाट अघि बढ्नुको साटो राजनैतिक दलहरू पदीय भागबण्डामा मात्रै केन्द्रित भएको गुनासो पनि गर्नुभएको छ। उहाँले राज्यका संवैधानिक निकायमा पदीय बाँडफाँड भइरहेको भन्दै आपत्ति पनि जनाउनु भएको छ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले मुलुक समृद्धिको यात्रामा अघि बढिरहेको दावी गर्नुभएको छ। अध्यक्ष दाहालले सिख धर्मका अनुयायीहरूको संकल्प र प्रतिबद्धताले नेपालको समृद्धिको यात्रालाई अघि बढाउन ठूलो योगदान दिने विश्वास पनि व्यक्त गर्नुभयो। सिख धर्मका संस्थापक गुरु नानकको 549औं जन्म जयन्तीको अवसर पारेर शुक्रबार राजधानीमा आयोजित एक कार्यक्रममा उहाँले नेपालको सडक सञ्जाल विस्तारमा सिख समुदायले खेलेको भूमिकाको पनि प्रशंसा गर्नुभयो। उहाँले भारतलाई स्वतन्त्र बनाउन सिख समुदायले उल्लेख्य योगदान दिएका तथ्य पनि स्मरण गर्नुभएको थियो। यातायात व्यवस्था विभागले शुक्रबार सवारी चालक अनुमति पत्र आवेदनका लागि अनलाइन फर्म खुलाउने निर्णय गरेको थियो। तर सवारी चालक अनुमति पत्रका लागि फर्म भर्न यातायात कार्यालय पुगेका सेवाग्राही खाली हात फर्कन बाध्य भएका छन्। सर्भरमा समस्या देखिएको भन्दै यातायात व्यवस्था विभागले फारम भर्ने काम गर्न सकेन। आवेदन खुल्ला भएको थाहा पाएपछि सेवाग्राही फर्म भर्नका लागि यातायात कार्यालयमा पुगे, तर उनीहरू 3 घण्टा पर्खेर पनि नभरी फर्किएका छन्। परराष्ट्र मन्त्री प्रदीप गेवालीले विश्व बैंकको नेपाल सम्बन्धी पछिल्लो प्रतिवेदनप्रति आपत्ति जनाउनु भएको छ। परराष्ट्र मन्त्री गेवालीले नेपालको डुइङ बिजनेस कमजोर हुँदै गएको दावी सहितको विश्व बैंकको प्रतिवेदनप्रति आपत्ति जनाउनु भएको हो। जापानको साताव्यापी भ्रमणपछि शुक्रबार स्वदेश फर्कनुभएका उहाँले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा संचारकर्मी माझ नेपाल सम्बन्धी विश्व बैंकको सो प्रतिवेदन यथार्थपरक नरहेको उल्लेख गर्दै त्यस सम्बन्धमा नेपाल सरकारले विश्व बैंकको ध्यानाकर्षण गराएको पनि प्रश्न पार्नुभयो। विश्व बैंकले केही दिन अघि सार्वजनिक गरेको प्रतिवेदन अनुसार नेपाल डुइङ बिजनेसमा 110औं स्थानमा छ। अघिल्लो वर्ष 105औं स्थानमा थियो। मन्त्री गेवालीले आफ्नो जापान भ्रमण सफल भएको पनि बताउनु भएको छ। उहाँले आफ्नो जापान भ्रमणबाट दुई देशबीचको सम्बन्ध अझ उचाइमा पुर्याउन योगदान पुग्ने विश्वास समेत व्यक्त गर्नुभएको छ। प्रदेश 2 सरकारले 1.5 महिनापछि प्रादेशिक विद्युत सम्बन्धी विधेयक 2075 सदनमा पेश गरेको छ। प्रदेश 2 का भौतिक पूर्वाधार विकास मन्त्री जितेन्द्र सोनालले शुक्रबार विद्युत सम्बन्धी विधेयक 2075 सदनमा पेश गर्नुभएको हो। संसदमा विधेयक पेश गर्दै मन्त्री सोनालले प्रदेशमा विद्यमान रहेको विद्युतीय स्रोतको पहिचान, प्रसारण, वितरण, मर्मत सम्भार लगायतका विषय समेटिएको बताउनु भएको छ। बैठकमा निजगढमा बनाउन लागि अन्तर्राष्ट्रिय विमानस्थल लगायतका विषयमा समेत छलफल भएको थियो। प्रदेश 2ले यस संघीय प्रहरी ऐन यसअघि ल्याएको थियो। माउन्टेन प्राइम न्यूजमा पालो भएको छ विश्रामको।
तपाईँ हेर्दै हुनुहुन्छ माउन्टेन टेलिभिजन।
आदरणीय दर्शकवृन्द, हामी प्राइम न्युजमा छौँ। प्राइम न्युजमा यहाँहरूलाई स्वागत गर्दै हिजोको दुखद घटनाको सानो चर्चा गर्न चाहन्छौँ। डडेलधुराको हिजो भएको बस दुर्घटनाले 18 जनाको ज्यान लियो। दुर्घटना भइसकेपछि डडेलधुरा र डोटीका गाउँमा यतिखेर शोक छाएको छ। पक्कै पनि दुर्घटना हुन्छ, दुर्घटना दुखद हुन्छ, त्यसमा पनि ठुलो मानव क्षति भइसकेपछि त्यो गाउँमा शोक हुने नै भयो। यो दुर्घटनाहरू दूरदराजमा पहाडी जिल्लाहरूमा भइरहेका खबरहरू, समाचारहरू आइरहन्छन्, तर जब दुर्घटना हुन्छ अनि मात्र सम्बन्धित निकायहरू सलबलाउँछन्। यो पुरानै रोग हो। बाटोघाटोको जुन समस्या छ र क्षमताभन्दा बढी यात्रु बोकेर कुद्ने सवारी साधनहरूको गल्ती आफ्नो ठाउँमा छ र चालकले आफ्नो अनुशासनभन्दा बाहिर गएर यातायात चलाउने अर्को समस्या छ। त्यसैले पनि दूरदराजमा पहाडी जिल्लाहरूमा हरेक दिन जसो दुर्घटनाका खबरहरू आइरहन्छन् र मानव क्षतिका दुखद समाचारहरू सम्प्रेषण भइरहेका छन्। हिजोको यो दुखद घटनाले डडेलधुरा र डोटीका गाउँलाई शोक सन्तप्त बनाएको छ। एउटा रिपोर्ट प्रस्तुत गर्दैछौँ।
दुर्घटना यो शब्द सुन्ने बित्तिकै तपाई हाम्रो आङ सिरिङ्ग हुन्छ। अझ आफ्नै गाउँकै मिल्ने साथी वा सधैँ देखिरहने मानिसको दुर्घटनामा परी मृत्यु भयो भने झनै के हुन्छ होला, कल्पना गर्नुहोस्। यस्तै भयो डडेलधुरामा बिहिबार भएको बस दुर्घटना। दुर्घटनामा एउटै गाउँका 4 देखि 9 जनासम्मको मृत्यु भएको छ। मृत्यु हुनेमा 9 जना डोटीको शिखर नगरपालिकाका रहेका छन् भने डडेलधुराको नवदुर्गा गाउँपालिकाका 4 जना छन्। मृत्यु हुनेमा 15 देखि 40 वर्ष उमेरका छन्। डडेलधुराको उग्रतारा मन्दिरको दर्शन गरेर डोटीको बानडुङ्ग्री सैन फर्कने क्रममा बस दुर्घटनामा परेको थियो। 35 सिट क्षमता भएको बसमा सवार 18 जनाको ज्यान गयो भने 17 जना घाइते छन्। विद्यार्थी बोक्नुपर्ने बसमा क्षमता भन्दा बढी यात्रु बोकेर साँगुरो सडकमा तीव्र गतिमा गुडाउँदा दुर्घटना भएको घाइतेहरूको भनाइ छ।
यहाँ किन आउनुभएको थियो खासै मेला हेर्न?
मेला हेर्दै आउँ रे।
गाडी खै त्यो ब्रेक लगाइसक्यो भन्नु नि, लाग्दैन लाग्दैन भन्ने लाग्यो, सिधै पुग्यो मान्छे।
गाडी प्याक थियो?
हजुर प्याकै थियो। हामी कल्लीबाट आएको थियो, हामी कल्लीबाट आएको थियो, उभिएर 3 जना, 3 4 जना 5 6 जना
ए।
उभिएर आयो।
फोन अहिले फोन।
दुर्घटनामा मृत्यु भएकाहरूको लागि सुदूरपश्चिम प्रदेश सरकारले सबै उपचार निशुल्क गर्ने बताएको छ। यता नवदुर्गा गाउँपालिकाले मृतक परिवार र घाइतेको उपचारका लागि 10,000 दिने घोषणा गरिसकेको छ।
र थानेश्वर बस्तीको लागि उपचार खर्च भनेर अहिले हामीले राहत स्वरूप त्यो चाहिँ व्यवस्थापन गरेका छौँ र अब पछि के हुन्छ, अब आवश्यक परेमा हामी थप सहयोगको लागि पनि हामी गर्ने तयारीमा छौँ।
सुदूरपश्चिमका पहाडी जिल्लामा सिट क्षमता भन्दा तेब्बर यात्रु बोक्ने र तीव्र गतिमा सवारी साधन गुडाउँदा दुर्घटना बढेको प्रहरीको भनाइ छ। यसको ज्वलन्त उदाहरण यो दुर्घटना भएको डडेलधुराका प्रहरी उपरीक्षक डम्बर केसीले बताउनुभयो। उहाँले चालकले सावधानी अपनाउने हो भने यस्ता दुर्घटना न्यूनीकरण हुँदै जाने समेत बताउनुभयो। विमल जैरू, डडेलधुरा।
गाउँमा धेरै मानिसको दुर्घटनामा परेर मृत्यु भएपछि गाउँ नै शोकाकुल त बनेको छ नै। अब यो दुर्घटनापछि यस्ता दुर्घटनाहरू नदिनका लागि सम्बन्धित निकायले ध्यान दिनुपर्ने पनि भएको छ। सबैलाई थाहा छ, सिट क्षमताभन्दा बढी यात्रु बोक्नु हुँदैन र सडक सञ्जाललाई हेरेर मात्र स्पिडमा चलाउने, कति स्पिडमा चलाउने, कसरी चलाउने भन्ने विषय, तर त्यसको प्रवाह गरिँदैन। यात्रुहरू स्वयं पनि सचेत हुँदैनन्। यदि राम्रो चालक छैन, सडक व्यवस्थित छैन र त्यसमा पनि सिट क्षमताभन्दा धेरै यात्रुलाई बोकेको छ भने त्यस्तो सवारी साधनमा नजानु नै यात्रुहरूको पूर्व सचेतता र आफ्नो ज्यान जोगाउने एउटा उपाय पनि हो। किनकि जतिसुकै नीति नियम ल्याए पनि कार्यान्वयनको पाटो निकै फितलो छ। त्यस कारणले गर्दाखेरि यस्ता दुर्घटना दिनानुदिन बढ्दै गएका छन्। निकै दुःखदायी यो रिपोर्ट पछि जोड्दैछौँ। अर्धभूमिगत अवस्थामा रहेको नेत्र विक्रम चन्द नेतृत्वको माओवादीले शनिबार राजधानीमा भेला गर्ने भएको छ। त्यो भेलामा, त्यो आम सभामा उसले आफ्नो के रणनीति अगाडि सार्वजनिक गर्छ भनेर चर्चाको विषय बनिरहेको छ। अहिलेको संविधान अर्थात् नेपालको नयाँ संविधान 2072 र संसदीय व्यवस्थाबाट मुलुकले निकास पाउँदैन भनेर बन्द हडताल र आन्दोलन गर्दै अर्धभूमिगत अवस्थामा रहेको विप्लव माओवादीले सार्वजनिक स्थलमै, त्यो पनि राजधानीमै ठूलो सभा गर्न लागेपछि केही नयाँ राजनीति घोषणा गर्ने हो कि भन्ने चर्चा चलेको छ। हेरौँ एक रिपोर्ट।
यो संविधान र यो व्यवस्था नै ठिक छैन भनेर कडा आन्दोलनको तयारी गरेको नेत्र विक्रम चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी नेकपाले शनिबार राजधानीमा सभा गर्ने भएको छ। राजधानीको गंगबु, कालीमाटी र बबरमहलबाट जुलुस निकालेर रत्नपार्कमा भेला भएर नेकपाले सभा गर्न लागेको हो। नेकपाका प्रवक्ता खड्गबहादुर विश्वकर्मा प्रकाण्डले सम्बोधन गर्ने यस सभामा नेकपाले आफ्नो राजनीतिक कार्यदिशा सार्वजनिक गर्नेछ।
8 गते पछिको नेपाल अब कसरी हामी अगाडि बढ्नुपर्छ त भन्ने सन्दर्भमा नि, किनभने क्राइसिसको चाहिँ तपाईँको पराकाष्ठमा छ देश अहिले। यसको मैले धेरै व्याख्या गरिरहनु पर्दैन, अलि त भोलि गरौँला हामी। तर यसको चाहिँ तपाईँको राष्ट्र जनताको हितमा समाधान के हो भन्ने कुरा नीति त हामी भोलि पेश गर्छौँ र कार्यक्रम पनि हामी भोलि पेश गर्छौँ।
अर्धभूमिगत अवस्थामा रहेको नेकपाप्रति अनेक खालका संशय रहेका छन्। यो व्यवस्था र संविधान नै मान्दैनौँ भनिरहेको नेकपाले अब आफ्नो राजनीतिक उद्देश्य प्राप्तिका लागि सशस्त्र क्रान्ति नै गर्न लागेको हो कि भन्ने चर्चा पनि यस बीचमा चलिरहेको छ। यही कारण शनिबार हुने सभा कस्तो हुनेछ भनेर धेरै मानिसले चासो प्रकट गरिरहेका छन्। तर नेकपाले भने यो बिल्कुल शान्तिपूर्ण सभा हुने र सभा अघि हुने जुलुस पनि शान्तिपूर्ण नै हुने जानकारी दिएको छ।
यो कार्यक्रम पुराका पुरा शान्तिपूर्ण हुन्छ, जनताको सहभागिता हुन्छ। हामीले राजनैतिक चाहिँ विषयमा छलफल गर्छौँ, देशको अहिलेको समग्र स्थितिको बारेमा हामीले विश्लेषण गर्छौँ, यसको चाहिँ तपाईँको चाहिँ समाधान के हुने भन्ने पार्टीको नीति र पार्टीको विचार हामीले प्रस्तुत गर्छौँ र भोलिको ऐतिहासिक दिनको बारेमा हामीले स्पष्ट गर्छौँ। यो हाम्रो भोलिको कार्यक्रमको स्पेसल मकसद यो हो। तर यो कार्यक्रमलाई जसरी बाहिर चाहिँ तपाईँको बडो उत्तेजनात्मक ढङ्गले प्रस्तुत गर्न खोजिएको छ, अघि तपाईँले भने जस्तै है हाम्रो साइडबाट चाहिँ तपाईँको अथवा हतियारको प्रदर्शन हुन्छ अथवा अर्को हुन्छ भन्ने कुरा जो गरिएको छ, यो मलाई के लाग्छ भन्नुहुन्छ भने यो देशका दलालहरूले शान्तिपूर्ण कार्यक्रमका विरुद्धमा फैलाएको अफवाह हो यो।
3 वर्ष अघि संविधान सभाले जारी गरेको संविधान ठिक छैन भनेर असन्तुष्टि पोख्ने राजनैतिक दलमा नेकपा मात्र होइन। यसरी असन्तुष्टि पोख्ने दलमा मोहन वैद्यले नेतृत्व गरेको नेकपा क्रान्तिकारी माओवादी पनि छ। तर नेत्र विक्रम चन्दले नेतृत्व गरेको नेकपाले भने अर्धभूमिगत राजनैतिक अभ्यास पनि थालिसकेको छ। यद्यपि सरकारले संविधान मान्दैनौं भन्ने तर राजनैतिक संगठनसँग वार्ता गर्ने नीति भने लिएको छ। यही नीति अनुसार सरकारले सोमप्रसाद पाण्डेको नेतृत्वमा वार्ता टोली गठन गरेको छ। तर नेकपाले भने सरकारले वार्ता भने पनि के विषयमा वार्ता गर्ने भन्ने कुरा स्पष्ट पार्न सकेको छैन। नेकपाका प्रवक्ता खड्गबहादुर विश्वकर्माले सरकारसँग वार्ताको कुनै औचित्य नरहेको पनि बताएका छन्।
हुनुहुन्छ, बल सरकारी कोर्टमा छ, हाम्रो कोर्टमा छैन। सरकारले किन वार्ता भनेको, कोसँग वार्ता भनेको, के विषयमा वार्ता भनेको, सरकारले यो क्लियर गर्नु पर्यो नि त, हैन? यो सरकारले क्लियर गरेको छैन, हैन? भनेपछि आफ्नो काम सरकारले पुरा नगर्ने अनि हामीलाई चाहिँ तपाईँको अनि आरोप लाएर अनि चाहिँ 8 गतेको जनसभा कार्यक्रम, राजनीतिक कार्यक्रममा डिस्टर्ब गर्छौँ भन्दा त सरकारको नियत खराब छ भन्ने कुरा नेपालमा लाटाले पनि जान्ने गरिकन चाहिँ तपाईँको उदाङ्गिन्छ नि त।
सरकारले नेकपा लगायतका राजनैतिक दलसँग वार्ता गरेर वर्तमान संविधानप्रति अधिकतम राजनैतिक दलको सहमति जुटाउने प्रयत्न गरेको छ। तर नेत्र विक्रम चन्ददेखि मोहन वैद्यसम्म पनि यो संविधानले जनताको माग सम्बोधन नगर्ने अडान लिइरहेका छन्। अझ नेकपाले त यो संविधान र व्यवस्था नै काम नलाग्ने बताउन थालेको छ। अझ महत्त्वपूर्ण सवाल के हो भने यो संविधान जारी भएपछि अब राजनैतिक संक्रमण सकियो र समृद्धि नै एकमात्र उद्देश्य हो भनेका राजनैतिक दलले संविधान मान्दिन भन्ने राजनैतिक दललाई मनाउन नसक्नु नै प्रमुख कारण हो।
नेत्र विक्रम चन्द नेतृत्वको माओवादीले गर्ने भनेको सभामा उसले के उद्घोष गर्छ भन्ने चर्चा चलिरहेको सम्बन्धी यो रिपोर्टपछि माउन्टेन प्राइम न्युजमा छोटो ब्रेक लिन्छौँ। ब्रेकपछि अन्य न्युजका साथ उपस्थित हुनेछौँ।
तपाईँ हेर्दै हुनुहुन्छ माउन्टेन टेलिभिजन।
विश्रामपछि स्वागत छ। आदरणीय दर्शकवृन्द, हामी प्राइम न्युजमा छौँ। दर्शकवृन्द, सिंहदरबारभित्र सरकार मात्र होइन, सरकारको मेरुदण्ड मानिने कर्मचारी तन्त्र पनि त्यही पेरिफेरीभित्र, त्यही कम्पाउन्डभित्र छ र सरकार र कर्मचारी बीचको समन्वय हुन सकिरहेको छैन। सरकारले कर्मचारीले काम गरेनन् भन्ने आरोप र कर्मचारीले सरकारको नीति स्पष्ट भएन भन्ने आरोप, यो दुईटा दन्त बजाइले सरकारको कार्य दिशा स्पष्ट हुन सकिरहेको देखिँदैन। प्रधानमन्त्री केपी ओलीले निर्देशन दिनुभएको छ कर्मचारीलाई कि चुस्त दुरुस्त छिटो काम हुनु पर्यो, तर कर्मचारीहरू भनिरहेका छन् यो चुस्त विकास निर्माणदेखि लिएर चुस्त दुरुस्त कार्य गर्न नीति स्पष्ट हुनुपर्दछ। यो अन्यलता किन? यो अन्यल कसले चिर्ने? यो अन्यलताले हामीलाई कहाँ पुर्याउँछ? यतातर्फ ध्यान दिनु जरुरी छ। एक रिपोर्ट।
चालु आर्थिक वर्षको प्रथम चौमासिक समीक्षा बैठकको बिहिबार सिंहदरबारमा सम्बोधन गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले हरेक दिन हरेक क्षेत्रमा रचनात्मक र नयाँ काम गर्दै अगाडि बढ्नुपर्ने भन्दै मन्त्री तथा कर्मचारीलाई निर्देशन दिनुभयो। तर प्रधानमन्त्रीले यसरी पटक पटक निर्देशन दिँदा पनि कर्मचारीले भने टेरेको देखिँदैन। कर्मचारी तन्त्रमा भएको मनमानीलाई स्वयं सत्तासीन कम्युनिस्ट पार्टीका नेताले समेत भोग्ने गरेका छन्। नेकपाका केन्द्रीय सदस्य योगेश भट्टराईले पनि ट्वीट मार्फत नेपालमा कर्मचारी तन्त्र हाबी भएका कारण प्रधानमन्त्रीको निर्देशन समेत पालना नगर्ने कर्मचारीलाई जिम्मेवार बनाउन नयाँ औषधि खोज्नुपर्ने बताएका छन्। कर्मचारीको मनमानीलाई नेताहरूले यसरी देखाइरहँदा कर्मचारीहरू भने यसलाई मान्न तयार छैनन्। प्रधानमन्त्री तथा मन्त्रीहरूले मातहतका कर्मचारी बोलाएर तथा विभिन्न सभा समारोहका क्रममा निर्देशन दिँदै आएका छन्। तर दिएका निर्देशन कार्यान्वयन भए वा भएनन् भन्ने बारेमा अनुगमन तथा मूल्याङ्कन भने गरिँदैन, जसका कारण पनि सरकारको निर्देशन कार्यान्वयन नभएको पूर्व प्रशासकको भनाइ छ।
त्यस्तै वर्तमान सरकार आफै अलमलमा रहेको छ भने सरकार आफूले स्पष्ट नीति र योजना लिएर नआई कर्मचारीलाई मात्र दोष लगाउनु औचित्यहीन रहेको बताउँछन्।
सरकार पहिले प्रष्ट हुनु पर्यो आफ्नो सोचमा र आफ्नो कार्यक्रममा प्रष्ट हुनु पर्यो। जथाभावी कुरा गरेर बोलेर मात्रै गर्न नसकिने कुरा गरेर होइन कि गर्न सकिने कुरा र थाल्ने र नतिजा देखाउन सकिने कुरामा प्रष्ट हुनु पर्यो, प्रष्ट कार्यक्रम बन्नु पर्यो र त्यो प्रष्टताका साथ त्यसलाई आफ्नो संयन्त्रलाई परिचालन गर्नु पर्यो र नतिजा दिनु पर्यो जनतालाई। जनता नतिजा पर्खिन्छ।
वर्तमान सरकार भाषण गर्दै मात्र हिँड्ने भएकोले पनि सरकारको काम सुस्त भएको उनीहरूको भनाइ छ। कर्मचारीलाई स्पष्ट कार्यक्रम र जिम्मेवारी दिएर आफू पनि खटेर कर्मचारीलाई खटाए मात्र कामले गति लिन सक्ने उनीहरूको भनाइ छ। त्यस्तै वर्तमान सरकारमा पहिलेका हुकुमी शासकको जस्तो प्रवृत्ति भएको उनीहरूको आरोप छ।
क्लासमा पहिला पहिलाका चाहिँ गुरुहरूले पढाउँदाखेरि पढ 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 भन भन्ने, आफू चाहिँ कुर्सीमा बसेर उड्ने है कि। अनि त्यस्तो पढ पढ भनेका आधारमा बच्चाहरूले उयो लय मिलाएर चाहिँ क ख ग घ भन भन्लान्, त्यो आफ्नो ठाउँमा छ, तर तिनीहरूले चाहिँ कार्य प्रगति त्यहाँ देखाउन सक्दैनन्। त्यस्तै यहाँ चाहिँ यदि काम गर्ने व्यक्तिहरूले काम गर्न सकेनन् भन भने काम लगाउन नसकेको ठहर छ। काम लगाउन नसक्ने व्यक्ति चाहिँ अयोग्य हो, न कि त्यो काम नगर्ने व्यक्ति अयोग्य हुन्।
सरकारले पटक पटक निर्देशन दिँदा पनि कार्यान्वयन नहुनु सरकारको कार्यक्षमतामाथिको प्रश्न हो। सरकार स्पष्ट नीति र योजना नभएको र काममा भन्दा भाषणबाजीमा मात्र समय बिताउने गरेका कारण सरकारको कामले गति लिन नसकेको देखिएको छ। त्यसैले यसरी सरकार र कर्मचारी बीच आरोप प्रत्यारोप लगाउनुभन्दा दुवैले आफ्नो जिम्मेवारी बोध गरे पक्कै पनि अपेक्षा अनुरूपको काम हुन सक्छ। क्यामेरामा सचिन श्रेष्ठका साथमा फुलमायाले, काठमाडौँ।
सरकार अस्थायी हुन्छ भने निजामती कर्मचारी वा सरकारका अङ्गहरू स्थायी हुन्, स्थायी सरकारको रूपमा काम गरिरहेका हुन्छन्। तर दुवै पक्ष मिलेर सरकारको निर्देशनमा नीति निर्माण, जसरी सरकारले नीति तर्जुमा गर्छ त्यस अनुसार कर्मचारीहरूले काम गर्नुपर्ने हुन्छ। त्यसो नभएर कहिले कर्मचारी शक्तिशाली भएको देखिन्छ त कहिले सरकार शक्तिशाली भएको देखिन्छ। दुवैको दोहोरी र जुहारीका बीचमा ओझेलमा परेको छ मुलुकको विकास निर्माण कार्य तथा मुलुक जुन हिसाबमा अगाडि बढ्नुपर्ने हो त्यसरी बढ्न सकिराखेको छैन। जुनसुकै पक्षको कमजोरी भए पनि नीति निर्माण तहमा बसेकोले नीति निर्माण बनाउने, त्यसलाई तर्जुमा गर्ने र कार्यान्वयन गर्ने स्थानमा बसेका कर्मचारीहरूले त्यसलाई कार्यान्वयनमा लैजानुपर्ने हुन्छ। तर त्यसो नभएर आफ्नो शक्ति प्रदर्शन र राजनीतिक शक्तिको प्रयोग गरेर मुलुकलाई नै पछाडि पारिरहेका छन् निजामती कर्मचारी र सरकारको झगडाले। यस सम्बन्धी यो रिपोर्टपछि बाँकी प्राइम न्युजका लागि यहाँलाई स्टुडियो एकतर्फ जोड्दैछौँ।
विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको।
अर्थ समाचारको साथमा एचपी रेसर 4 इन्जिन चल्छ स्मुथ। नेपाल टप सब ठिकठाक।
Hotel Flora Hospitality Private Limited, Dhangadhi 3, Chatakpur.
अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले सहकारीको मोडलबाट अघि बढ्न प्रदेश र स्थानीय तहलाई आह्वान गर्नुभएको छ। अर्थमन्त्री खतिवड़ाले न्यायपूर्ण समाज निर्माणका लागि सहकारीको बाटो सबैभन्दा उपयुक्त रहेको उल्लेख गर्दै सोही बाटोबाट अघि बढ्न प्रदेश र स्थानीय तहलाई आग्रह गर्नुभएको हो। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रममा उहाँले सहकारीको बाटोबाट जमिनलाई उपयोग गरेर आधुनिक कृषि खेती र कृषि प्रणालीलाई अघि बढाउन आवश्यक पुँजी र प्रविधि प्रदेश र स्थानीय तहलाई उपलब्ध गराउन सरकार तयार रहेको बताउनुभयो। अर्थमन्त्री खतिवड़ाले प्राकृतिक स्रोतको परिचालन र त्यसबाट हुने उत्पादनको वितरण न्यायिक हुनुपर्नेमा जोड दिनुभयो।
हुन्छ। त्यसो भएको हुनाले आधुनिक खेती प्रणाली र कृषि प्रणाली जमिनको उपयोग गर्ने सम्बन्धमा सहकारीको मोडललाई अघि बढाऊ, त्यसबाट हामी अघि बढौँ, त्यसमा सरकार सहयोग गर्न तयार छ भनेर हामीले सङ्घीय सरकारको तर्फबाट आह्वान गरेका छौँ।
उहाँले समाजवाद उन्मुख अर्थतन्त्र निर्माणका लागि संघ, प्रदेश र स्थानीय सरकारबीच सहकार्य गरेर अघि बढ्नुको विकल्प नरहेको पनि प्रश्न पार्नुभयो। उहाँले मुलुकको विकासको मोडल सरकार, सहकारी र निजी क्षेत्रबीचको सहकार्यमा आधारित रहेको पनि स्मरण गराउनुभयो। एसियाली विकास बैंक एडीबीले नेपालमा सञ्चालित आयोजनाको प्रगति सन्तोषजनक नरहेको निष्कर्ष निकालेको छ। दक्षिण एसियाका लागि एडीबीका उपमहानिर्देशक दिवेश शरणले नेपालमा सञ्चालित आयोजनाको कार्य सम्पादन सन्तोषजनक रहेको नरहेको उल्लेख गर्दै असन्तुष्टि व्यक्त गर्नुभएको हो। शुक्रबार काठमाडौँमा त्रिपक्षीय समीक्षा बैठकमा उहाँले नेपालको उड्डयन र सरसफाई सम्बन्धी आयोजना कार्यान्वयन क्षमतामाथि प्रश्न समेत उठाउनुभयो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल लगायतका नेपालमा सञ्चालित ठूला आयोजनामा लगानी बढाए पनि कार्य प्रगति हुन नसकेकाले एडीबीले असन्तुष्टि जनाएको हो। अर्थ मन्त्रालयका सहसचिव श्रीकृष्ण नेपालले मुलुक संघीयतामा गएकाले अब एडीबी लगायतका अन्तर्राष्ट्रिय समुदायको लगानीमा सञ्चालित आयोजनाको कामले गति लिने विश्वास व्यक्त गर्नुभयो।
Disbursement request to ADB with every deadline to full intended disbursement project funds.
1 खर्ब 80 अर्ब भन्दा धेरै बजेट लगानी गरे पनि आयोजनाको कार्यान्वयन र खर्चको अवस्था भने अत्यन्तै सुस्त रहेकाले त्यसमा सुधार गर्न आग्रह गरेको छ। अब पालो मनोरञ्जन समाचारको।
माघ 4 गतेलाई आफ्नो प्रदर्शन मिति तय गरेको चलचित्र गरुड पुराणको पहिलो गीत सार्वजनिक गरिएको छ। चलचित्रको सार्वजनिक मत पिरिममा बोलको गीतमा अभिनेता तथा निर्देशक निश्चल बस्नेतसँगै मुख्य कलाकार कर्मा, डेब्यू अभिनेत्री प्रियंका सिंह ठकुरी, अञ्जली योन्जनलाई फिचर गरिएको छ। सार्वजनिक गीतमा कोशी छेत्रीको संगीत, निर्देशक दिनेश राउत शब्द रहेको छ भने संगीतकार कोशी छेत्री र मनिषा पोखरेलले स्वर दिएका छन्। गीतमा कोरियोग्राफी भने इन्टु मिन्टु लन्डनमाबाट निर्देशक बनिसकेकी कोरियोग्राफर रेनेसा बान्तवा राईले गरेकी हुन्। पारिवारिक तथा कमेडी कथावस्तुमा निर्माण गरिएको चलचित्रलाई सुभाष कोइरालाले निर्देशन गरेका हुन्। यसअघि घामपानी नामक चलचित्र निर्देशन गरेका निर्देशक दिपेन्द्र लामा निर्देशित चलचित्र गोपीको पहिलो गीत युट्युब रिलिज भएको छ। भजन शैलीको लक्ष्मी कहिले काली गीतको शब्द साहित्यकार बुद्धि सागरले लेखेका हुन्। संगीतकार अर्जुन पोखरेलले आफ्ना पिता बाबुराम पोखरेलसँग मिलेर गीत कम्पोज गरेका हुन्। गीतलाई ध्रुव विस्को र इन्जिला रेग्मीले गाएका छन्। संगीतकार पोखरेल बजारमा लोकगीतको लहर चलेका बेला फरक गीत बनेकाले सकारात्मक प्रतिक्रिया पाउनेमा विश्वस्त रहेको हामीलाई जानकारी गराए। गीतको भिडियोमा अभिनेता विपिन कार्की र अभिनेत्री वर्षा राउत लगायत फिचर भएका छन्। आरोही केसीद्वारा निर्मित गोपी माघ 18बाट प्रदर्शनमा आउँदैछ।
पूजौ आमाका सबै रूप, पूजौ आमाका सबै रूप, लक्ष्मी कहिले काली ईश्वर देखे यसपालि, लक्ष्मी कहिले काली ईश्वर देखे यसपालि।
श्रीलंकाका राष्ट्रपति मैत्रीपाला सिरिसेनाले थालेको अस्वाभाविक राजनीतिक अभ्यासका कारण श्रीलंकाको राजनीतिक संकट उत्कर्षमा पुगेको छ। संसदको बहुमतलाई नमान्ने तथा संसद विघटन गरेर अस्वाभाविक रूपमा शक्ति आर्जन गर्ने राष्ट्रपति सिरिसेनाको महत्वाकांक्षाका कारण श्रीलंकामा सरकारविहीनताको अवस्था देखिन थालेको छ। राजनैतिक संकट गहिरिँदै जाँदा आर्थिक संकटका संकेत पनि देखिन थालेका छन्।
दुईजनाले आफूलाई प्रधानमन्त्री दावी गरिरहेको श्रीलंकामा सरकार विहीनताको अवस्था देखिएको छ।
एक महिना अघि राष्ट्रपति मैत्रीपाला सिरिसेनाले प्रधानमन्त्री रनिल विक्रमासिंघेलाई हटाएर पूर्व राष्ट्रपति महिन्दा राजापक्षेलाई प्रधानमन्त्री नियुक्त गरेपछि सुरु भएको श्रीलङ्काको राजनीतिक सङ्कटको असर अर्थतन्त्रमा देखा परेको छ। राजनीतिक विवादको उत्कर्षका कारण प्रधानमन्त्रीको आधिकारिकतामा प्रश्न उठिरहेको छ। आगामी जनवरीमा ल्याउनु पर्ने बजेट समेत दुई प्रधानमन्त्रीको वैधानिक विवादको शिकार बन्ने संकेत देखिएको छ। आर्थिक वर्ष 2019 को बजेट ल्याउने प्रक्रिया रोकिएको मन्त्रालयका अधिकारीले बताएका छन्। जनवरीबाट सुरु हुने आर्थिक वर्षका लागि अहिलेसम्म बजेटका प्रक्रिया थालिसक्नु पर्थ्यो, तर त्यहाँ प्रधानमन्त्रीको आधिकारिकता विवादले प्रक्रिया सुरुवात हुने संकेत समेत देखिएको छैन। संसद र अदालतले आधिकारिकता दिएका विक्रमासिंघे काम गर्न पाइरहेका छैनन् भने संसदमै अल्पमतमा रहेका राजापक्षेलाई राष्ट्रपति सिरिसेनाले थेगिरहेका छन्। बजेट पारित नभए दैनिक प्रशासन चलाउने पनि कानुनी आधार हुने छैन। तर सरकारको टुङ्गो नलाग्दा ठूला परियोजनामा जानुपर्ने पैसा रोकिएको छ भने नयाँ आयोजना पनि सुरु हुन सकेका छैनन्। आगामी जनवरीको सुरुमै तिर्नुपर्ने 1 अर्ब अमेरिकी डलर वैदेशिक ऋण समेत तिर्ने आधार तय भइसकेको छैन। तत्कालका लागि कर्मचारीहरूले राष्ट्रपति सिरिसेनाको निर्देशन नै मानिरहेकाले दैनिक प्रशासनमा ठूला समस्या देखिसकेका छैनन्। तर दुई प्रधानमन्त्रीको वैधानिकता विवाद लम्बिए त्यसले राज्यविहीनताको अवस्था हुँदै असफल राज्यतर्फ पुर्याउने विश्लेषण भइरहेको छ। संसद विघटन गरेर नयाँ चुनाव गर्ने राष्ट्रपति सिरिसेनाको निर्णय सर्वोच्च अदालतले खारिज गरिदिएको थियो। त्यसपछि कार्तिक 28 गते राजापाक्से विरुद्ध संसदले अविश्वासको प्रस्ताव पारित गरे पनि सिरिसेनाले संसदको निर्णयलाई अस्वीकार गरिरहेका छन्। संसदमै कुटाकुटसम्मको अवस्था आएको छ। श्रीलङ्कामा कार्यकारी राष्ट्रपति र सीमित अधिकार भएका प्रधानमन्त्रीको संवैधानिक व्यवस्था छ। तर पछिल्लो पटक संशोधित संविधानमा राष्ट्रपतिले प्रधानमन्त्रीलाई स्वेच्छाले हटाउन सक्ने प्रावधान छैन।
अब पालो खेल समाचारको। शहीद स्मारक डिभिजन लीग फुटबलमा संकटा क्लबले अपराजित यात्रा कायम राखेको छ। लगातार 3 खेलमा जित हात पारेको संकटा ए डिभिजन लीगको दोस्रो स्थानमा रहेको छ। एपीएफको मैदान हलचोकमा शुक्रबार भएको खेलमा संकटाले मच्छेन्द्र क्लबमाथि 2-0 को जित निकालेको हो। पहिलो हाफ गोल रहित बराबरी खेलेको संकटाले दुवै गोल दोस्रो हाफमा गरेको हो। संकटाले मच्छेन्द्र विरुद्ध दुईवटा राम्रा मौका पाएको थियो तर गोल गर्न सकेन। खेलको 22औं मिनेटमा संकटाको प्रहारलाई मच्छेन्द्रका गोलकिपरले बचाए। त्यसपछि 28औं मिनेटमा फेरि संकटाले सुन्दर मौका पाएको थियो, फेरि पनि मच्छेन्द्रका गोलकिपर बाधक बने। दोस्रो हाफमा नितिन थापाले आकर्षक गोल गर्दै संकटालाई 1-0 को अग्रता दिलाए। एक गोलले पछि परेपछि गोल फर्काउन आक्रामक खेल खेलेको मच्छेन्द्रका गोलकिपरले गल्ती गर्दा संकटाले पेनाल्टी पाएको थियो। उक्त पेनाल्टीमा अमित तामाङले गोल गर्दै संकटालाई 2-0 को अवस्थामा पुर्याए। सादो बाटो स्थित एन्फा मैदानमा विभागीय डर्बीमा त्रिभुवन आर्मीले नेपाल पुलिसलाई 1-0ले पराजित गरेको छ। आर्मीका लागि 30औं मिनेटमा टेकबहादुर बुढाथोकीले गोल गर्दै सुरुवाती अग्रता दिलाएका थिए। सोही अग्रतालाई आर्मीले जोगाउन सफल भएको थियो। पहिलो हाफमा एक गोलले पछि परेको पुलिसले दोस्रो हाफमा खेलमा फर्कने निकै प्रयास गरे पनि सफल भएन, जसका कारण उसले लीगमा पहिलो हार बेहोर्न बाध्य भयो। जितपछि आर्मी तालिकाको तेस्रो स्थानमा उक्लिएको छ। पोखरा स्थित गण्डकी बोर्डिङ स्कुल लामचौरको आयोजनामा क्रिकेट खेल प्रतियोगिता सुरु भएको छ। विद्यार्थीहरूको बौद्धिकता विकासका लागि खेलकुद जरुरी रहेको भन्दै शुक्रबारबाट ग्लोबल रिच एजुकेसनको मुख्य प्रायोजनमा क्रिकेट तथा बास्केटबल खेल आयोजना गरिएको हो। आउँदो 29 गतेसम्म हुने खेलमा जम्मा 6 टिम रहेका छन्। बास्केटबलमा 10 टिम छन्, यता क्रिकेटमा भने 6 टिमले सहभागिता जनाएका छन्। खेलमा प्रथम हुनेले पुरस्कार स्वरूप कप, गोल्ड मेडल र प्रमाणपत्र, द्वितीय हुनेले कप, सिल्भर मेडल र प्रमाणपत्र तथा तृतीय हुनेले कप, ब्रोन्ज मेडल र प्रमाणपत्र, त्यसै गरी man of the match, best bowler, best batsman, man of the tournament, धेरै रन ल्याउने र बेस्ट म्याच फिल्डरले ट्रफी र प्रमाणपत्र प्राप्त गर्नेछन्। अब मौसम सम्बन्धी जानकारी।
सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालय बैठकमा पार्टीको सांगठनिक एकीकरणका विषयमा छलफल, अन्तिम टुङ्गो स्थायी कमिटिले लगाउने। सरकारले प्रष्ट योजना नबनाई कर्मचारीले मात्रै काम गरेन भनेर दोष लगाउनु औचित्यहीन भएको पूर्व प्रशासकहरूको भनाई, सरकार हुकुमी प्रवृत्तिले चलेको टिप्पणी। सरकारद्वारा श्रमिकका लागि पेन्सन सहितको सामाजिक सुरक्षा कार्यक्रम घोषणा, कार्यक्रमले रोजगारदाता र श्रमिक बीच सुमधुर सम्बन्ध बन्ने सरकारी भनाई। आफू हिन्दू धर्मको पक्षमा रहेको कंग्रेस महामन्त्री कोइरालाको भनाई, मुलुकलाई धर्मनिरपेक्ष राष्ट्र बनाउने कि नबनाउने भन्ने विषयमा जनमत संग्रह गर्नुपर्ने माग। वाइड बडी विमान खरिद प्रक्रियामा आफ्नो कुनै संलग्नता नरहेको पर्यटन मन्त्री अधिकारीको दावी, 24 घण्टाभित्र विमान खरिदको कागजात समितिलाई उपलब्ध गराउने वचन। श्रीलंकामा राजनैतिक संकट गहिरिँदै दुईजना प्रधानमन्त्री मध्ये को वैधानिक भन्ने विवाद कायमै, राजनैतिक संकटले अर्थतन्त्रमा समेत असर। र शहीद स्मारक डिभिजन लीग अन्तर्गत शुक्रबार भएको खेलमा संकटाको अपराजित यात्रा कायमै, संकटाद्वारा मच्छेन्द्र क्लब 2-0 गोल अन्तरले पराजित। माउन्टेन प्राइम न्यूज जारी छ। हाम्रा समाचार र कार्यक्रमहरू www.emountaintv.com, mountain टेलिभिजनको अफिसियल युट्युब, youtube/mountaintvofficial र फेसबुक मार्फत पनि हेर्न सक्नुहुनेछ। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।